गाउँ। अनुहार त एउटा देखे है हामी तिनजनाको। लभली डाँडा।
ए आयो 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 भन्दै।
के हेर्ने झुलामा
पिस हिल रिसोर्ट।
मेरो माया।
रातैमा।
हेलो नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई विष्णु गुरुङ च्यानलमा। र हजुर सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने एकदमै ठुलो आशा राख्दछु र म पनि एकदमै सन्चै आरामै छु। र हजुर जो कोही नयाँ साथीले मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हजुरलाई पनि मनदेखि स्वागत छ विष्णु गुरुङ च्यानलमा। र त्यसपछि के हो, अनि त्यसपछि आज म तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्स्नु होला। र आज हामी जाँदैछौँ पेस हिल, पेसफुल पेस हिल। अनि त्यसपछि को को छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। अझ नयाँ नयाँ मान्छे छ अरे कि कहाँ गयो?
हेलो।
नरौ है नानी, नरोइकन बस ल। के गर्छौ त नि, जाँच छ तिमीहरूको, म त लान्थ्यो अरे के।
हाम्रो गाडी भाडा। Thank you धेरै धेरै
धेरै धेरै धन्यवाद।
अब हामी जान्छौँ कता?
ओ त्यसलाई के भन्छ अरे गुरुङ भाषाबाट?
कुनमा?
त्यो ठाउँको नामलाई
मलाई थाहा छैन। के अरे? कालमे डाँडा।
कालमे डाँडा जाँदैछु।
कालमे डाँडा। स्टे ट्युन, हामी जान्छौँ।
खै हाम्रो हिरो आजी भोइस नदेखाउने। ल हामी जान्छौँ। ल ल साथीहरू, हामी चाहिँ अब लागेको, हामी त्यसरी अब जाँदैछु। के हेलो साथी, मेरो साथी रे के।
कोच कोच।
अनि अगाडि पनि छ मेरो। अब के के भन्छ नि अहिले देखाउँछु।
ल साथीहरू, अब हामी कहाँ पुग्यौँ? सुरुङ, माथिको सुरुङ, अझ माथि त हो नि यो। अब हामी जान्छौँ टुटु लगाएर यसरी बसेको छौँ। अह साथीहरू, अब कसरी देखाउनु त है साथी? कस्तो राम्रोसँग वे क्यामेरा पनि दामी देखेको छ त हौ साथीहरू। गीत नलाउनु ल दाइ, कपिराइट लाग्छ फेरि दाइ। म यसरी वा यस्तो दामी तरिकाले निस्किन्छु, बल्ल मलाई आनन्द सिलिल्ल शीतल हावा आयो। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो मिनी ब्लगमा भन्दै गर्छ त विष्णु गुरुङ युट्युब च्यानलमा भने नहुने। आज म मिनी ब्लगमा छ। अब हामी निस्क्यौँ साथीहरू सुरुङबाट। यहाँ चाहिँ बर्खामा यस्तो पानी चुइन्छ, अहिले चाहिँ हिउँदमा चाहिँ पानी नचुइने रहेछ यो छतबाट। साथीहरू निस्क्यौँ, यो क्यामेरा मलाई चलाउनै आउँदैन। निस्क्यौँ हामी। ओ कहाँ म त कस्तो निस्केँ हे साथी, बाहिर निस्क्यौँ त। यो नि कहाँ जाने होला है यहाँ दाइहरू? आहा मना सिरुङ जाने चाहिँ उताबाट पारीबाट होला होइन? हामी चाहिँ उता पारी तातो पानी बाटो गएको थियो अस्ति नै। तातो पानी जाँदाखेरि तातो पानी बाटो
ल
गयो हामी।
अब यहाँबाट चाहिँ अब पुरै अफ रोड सुरु हुँदैछ।
तर बाटो राम्रो छ नि। आयो के अरे लिपुङसम्म त राम्रै छ हौ बाटो त, हजुर गाउँसम्म त।
जाऊँ ल अब हेरौँ ल।
त्यहाँबाट चाहिँ कस्तो छ मलाई थाहा छैन, म गएको छैन।
हामी सबैजनाको फर्स्ट टाइम।
नाच्दै ए कस्तो राम्रो बाँस भरिसक्यो। अस्ति नै मैले यहीँ भिडियो बनाएको साथीहरू, हात्रो गाउँ आउँदाखेरि गीत बजायो, अब कपिराइट लागेको छ। क्यामेरा चलाउन नजानेर बिजोग भएको। मैले यहाँ के देखाउन लाग्यो खोइ छोडिहाल्छु। अब के देखाउनु यहाँ खोइ, अब त यही बाटो देखाउनु। यही वनपाखा हेर्नु तपाईँहरू, बाटो चाहिँ हेर्नुहोस्, भुसमे जाने बाटो यस्तो रहेछ। हामी यहाँ नाच्दै गाउँदै जाँदैछौँ। यस्तो भिड छ यार, ड्राइभरलाई मान्नै पर्छ है। हामी अस्ति जानुभन्दा त कम नरहेछ मोटु है। यस्तो अस्ति मनाङ जाने बाटोभन्दा कम नरहेछ साथीहरू। टुई टुई यस्तो छ बाटो, के गर्नु र।
यस्तै पातल झ्याडी बाटो, पातल बाटो मजा आउँछ है, तर यस्तो यस्तो बाटोमा हामी जाँदैछौँ। ए, कस्तो राम्रो देखेको यहाँ यार। क्यामेरा लिन नआएर तनाव भयो त मलाई। भिडियो त जति नै बनाइन्छ कि साथीहरू, मलाई क्यामेरा लिन नआएर तनाव भएको छ, यो तनावग्रस्त छ यहाँ जिन्दगी। म कस्तो तरिकाले बसाएर तपाईँहरूले बाटो देखाएर हेर्नु न, अब म अब उल्टो भयो यहाँ, यस्तो छ।
साथीहरू, हामी चाहिँ पुरा भुस्मे गाउँ आइपुग्यौँ होइन। अनि भुस्मे गाउँ यस्तो राम्रो देखेको थियो, देखाउन खोजेको कि क्यामेरा अन गर्दा गर्दा गर्दै गइसक्यो। अब देखाउँछु
मैले भने जस्तो भन्दा क्यामेरा चलाउन
भुस्मे गाउँ कति छेउ है। अनि हेर्नु न कति खेतीपाती कति हुँदो रहेछ हेर्नुहोस्। खेतोमा छाडा आपिया हो, के भन्छ अरे, गाई बस्तुहरू छाडा नछोडेर यति राम्रो हेर्नु न, कति राम्रो बनाएको छ। हाम्रैतिर हो यस्तो गाई बस्तु छाडा छोडेर केही रोप्न नपाउने। हेर्नुहोस् आमा, आलु हेर्नुहोस्।
ए
हेर्नुहोस् कस्तो राम्रो देखिने रहेछ नि भुस्मे गाउँ त।
चकचक चकचक रहेछ है।
अनि हामी चाहिँ आइपुग्यौँ पेसिल गेस्ट पार्किङ।
गेस्ट पार्किङ क्षेत्र। अब हामी यहीँ झरेर जान्छौँ।
कस्तो राम्रो देख्दो रहेछ, कस्तो राम्रो, कति राम्रो देखिने रहेछ नि भुस्मे गाउँ त। ल साथीहरू, अब चाहिँ हाम्रो यात्रा, गाडीको यात्रा चाहिँ यहाँसम्म हो। अनि हामी हिँड्नुपर्ने हुन्छ। अब हामी हिँड्छौँ, शुभ यात्रा भने।
ल साथीहरू, अब यहाँ त पुरै सिँढीको सङ्ख्या नै लेखेको रहेछ है। अब हामी यो सिँढी चढेर जान्छौँ। साथीहरू गइसक्नुभयो, अब म पछाडि छु। माथि भुस्मे गाउँ। चल्छौँ हामी अब। यो क्यामेरा मलाई चलाउनै आउँदैन। अनि बाटो चाहिँ दामी रहेछ तर यो सिँढीहरू चाहिँ होइन। अगाडि हिँड्दै हुनुहुन्छ साथीहरू चाहिँ पुरै। यो घरहरू कस्तो राम्रो देखेको।
भुस्मे गाउँ साथीहरू यति राम्रो हेर्नुहोस्, यति क्लिन छ, कति राम्रो बाटोहरू पनि, सबै कुरा राम्रो छ अरे के। ओके है, को हुनुहुन्छ बिदो? कस्तो राम्रो देखिएको तर। आन्टी खुसी खुसी तैँले फाफे छले फाफे त तर हामी जाँदैछौँ आज खाना
पेसिल।
आई हिँड्नु म रङ्गा चाहिँ मैले
दिदी बहिनी तै राधा भाइ।
हाम्रो अनुहार त सेम सेम देख्छ त साथीहरू, के हो कुरो हो अरे के। तपाईँ नि आउनु न, तपाईँ चाहिँ बिचमा बस्ने। आउनु त तपाईँ
कस्तो देखे
अलि यता तल आउनु न तपाईँ।
थिम्नु भइहाल्यो भने
सबै नदेखाउँदा है अनुहार त एउटै देखे है हामी तिनजनाको। हामी जाँदैछौँ आज पेसिल, हामी चाहिँ आज भुस्मे आइपुग्यौँ। अनि खानेकुरा हो, खानेकुरा प्लास्टिकमा देखायो, प्लास्टिकमा भयो होला तर यहाँ खानेकुरा छ है हाम्रो। अब चाहिँ हामी यहाँ नै देख्यौँ त। इनर्जी ड्रिङ्क खाएर हामी इनर्जी बढाएर हिँड्छौँ रे के। हल्का रमाइलो। ल जाऊँ, ल जाऊँ साथीहरू, अब चाहिँ हामी हिँड्नु पर्यो।
Let's go.
तर यो गाउँ चाहिँ मलाई राम्रो लाग्यो, कस्तो क्लिन छ क्या, यस्तो राम्रो पनि घरहरू पनि। यो घर कसको होला? कस्तो राम्रो। सोए छेउ छेउ त्यो त तल मिबाले।
तर कस्तो मजाले बनाएको यो त।
हामी चाहिँ 5जना छौँ, हाम्रो गाइड्सहरू। म पनि छु अरे क्या।
लसुन।
कति राम्रो देखेछ हेर्नु न, लास्टै राम्रो है गाउँ, तर मजा राम्रो लाग्यो।
पूजा ल भने।
के पानी राम्रो लागेन वा पोया पोया।
राम्रो त्यो देउता देखाइदियो भनेको।
सोही छेछे भयो, सोही छेछे भयो भने। अब यस्तै हो हाम्रो ल्याङ्ग्वेज चाहिँ, सबै मिक्स म्याक्स हुन्छ। एउटै हो कि यता? कसरी हो दाइ बाटो? यहीँबाटै हो ठ्याक्कै। यहाँ लेख्दा लेखेर छ तर बाटो होइन, बाटो त्यहाँ पनि छ नि त। वे टु पेस हिल। ल साथीहरू हामी चाहिँ लाग्यौँ। ए ठट्टै रहेछ नि त यहाँबाट पुरै। ओहो बाटो चाहिँ सिटीहरू राम्रो राम्रो बनाएछ, राम्रो रहेछ। जे होस् हिँड्न सहज हुन्छ नि त यतिको बनायो भने पनि। ल मेरो साथीले यहाँ के हो पढेर सुनाउँछ अरे।
सपना त्यो होइन जो के जिन्दगी
निदाएपछि
देख्छौ सपना जसले हामीलाई निदाउन दिँदैन।
अनि कसरी पढ अनि
दुनियाँमा
बितो तैँले खाऊ।
सक्दैन। दुनियाँमा एउटै पनि समस्या नभएको मान्छे को? एकजना रहेछ, तर ऊ मर्स्याङ्दीमा जल्दै थियो। ए पिता जम।
फाइन बी ए लाली गुराँस रहेछ तर सकिने लागेछ। के छ साथी, ठिक छौ?
ठिक छ।
ए के हो है, कसले लेखेको यस्तो जोड्यो यार, डरै लाग्यो।
तामाला ए
दुनियाँमा एउटा भएको मान्छे को हो र?
थकित अवस्था हामी चाहिँ पुरा।
एकजना रहेछ, तर ऊ मान्छे
तर के छ कसले चाहिँ खिचका जमाले खेसे।
अब भरे
आइया जे होस् बाटो चाहिँ सिटी राम्रो बनाएको भएर चाहिँ सजिलो भएको छ हिँड्नलाई। उफ हम थक गए भाइ साहब। उफ त यार
हिँड्नै सकेन यार, के यार।
दिदी फे वा बे फोन लैँ।
के मर्जी भएछ।
कस्तो राम्रो लेखेछ क्या यहाँ बाटो बाटोमा सबै यस्तो। यसले के भन्छ, कविता भन्छ कि के भन्छ। गरिब छ भन्दैमा कसैले हेला नगर्नु, काँडो छ भन्दैमा मलाई नटिप्नु। लालीगुराँसलाई भनेको होला, लालीगुराँस पनि यहाँ छ कि यहाँ फुल्दैछ नि त, त्यही भएर। अनि त्यसपछि बरु वनलाई र तपाईँको मनलाई रमाउन पुरा आयु बाँच्न चाहन्छु रे। हजुर हेलो, यहीँ छ, यही फुलहरूलाई देखाएको त्यहाँ दाइले। अब हामी चाहिँ आइपुग्यौँ साथीहरू पेस हिल शान्ति डाँडाको स्वागतद्वारा यहाँहरूलाई हार्दिक लौनानी कता गयो स्वागत गर्दछौँ रे। हामी चाहिँ आइपुग्यौँ। ओहो आमो यहाँ आउनु, वहाँ पुग्नु पर्दो रहेछ फेरि के को। अझै यहाँ हेर्नु, मैले त देखिन्छु। हे प्रभु कत्रो भिड रहेछ नि त यहाँबाट त। अनि खै त ब्याग पुरै यत्रो भिड रहेछ। हेर्नु साथीहरू डाँडा काँडा ऊ त्यो बाउन्डर हो क्या हो के? होइन होइन होइन, बाउन्डर त कहाँ हुनु। ए कस्तो राम्रो, आम्मा कस्तो राम्रो देखिया, बेसी सर पनि देखिया। तपाईँ हेरे कि हेरे होइन? उठ्नु न उठ्नु, म तपाईँ यस्तो राम्रो देखाइरहेको छु। फ्रेस हुनु त उठेर हेर्नुहोस् त साथीहरू। कता गयो मेरो साथीहरू? ए तुल्छ तुलो तुले फेरि डाँडा बाटो कहाँ छ हेर्नु फेरि बाटो। तुल्छ क्या फेरि क्या। आइया कस्तो लागिरहेछ त। हेर रातै पिरो भएछ। हामी आइपुग्यौँ। खुसी तैँले ए बिउजा। पिरोले फेरि गरिब भयो।
फेरि जानुपर्छ माथि नि।
अँ ऊ डाँडामा। खोइ कुन चाहिँ हो र? खोइ कहाँ?
के होला बडा।
राम्रो रहेछ त्यस ठाउँ। यहाँ माथिबाट राम्रो देख्छ होला कि है। लभली डाँडा, लभली डाँडा। साथी म त यो बनाउँछु भनेर कुदेर आएछु, दायाँ बायाँ कतै नहेरिकन। यहाँबाट कस्तो राम्रो देख्छ होला भनेर म त कुदेर आएँ। यो चाहिँ तरबाल हो, यो चाहिँ जमानामा तरबाल बिदो बिदोहरू। उचालिदिउँ उचालिदिउँ। हजुर यहाँबाट माथि रहेछ, ऊ माथि होला ऊ।
आमा तिम्रो न्यानो काख मलाई स्वर्गभन्दा प्यारो लाग्छ। आफ्नो रहरलाई पटुकीमा लुकाएर अनि दुःखलाई हाँसोमा देखाएर सन्तानको खुसी चाहने एक भगवान हुन् आमा।
तर यस्तो बाटो बाटोमा यो खतरा लेखेको चाहिँ
उहाँ मेरी आमा जस्तै देखिनुहुन्छ होला। मर्नका लागि धेरै बाटोहरू छन्, तर जन्म दिने एउटा मात्र बाटो हो आमा। आमा औँसीको धेरै धेरै शुभकामना। अब आमा औँसी पनि आउँदैछ नि त होइन?
तर कस्तो राम्रो राम्रो लेखेको छ।
दुनियाँमा यस्तो मान्छेहरू पनि छन् जोसँग आमा छ उसँग
कस्तो झन् बेसी डुम्मै भयो क्या है आमा। अनि यता चाहिँ लाली गुराँस पनि रहेछ, तर देखिएन राम्रोसँग।
फोटो खिची त लु।
लु लु खिचौँ खिचौँ। हाम्रो साथीहरू त टिकटकमा पनि नमान्दो रहेछ साथीहरू।
खाना मात्रै आउने रहेछ। यही हो। कति दुईजना नमाने।
खाना मात्रै खोइ खाना।
के भन्छ अरे खानाका कालहरू।
अझै आमा झन् के भन्छ अरे, तिमीहरू खाना नै खाऊ रे।
उसले नै खायो अब त।
कस्तो राम्रो रमाइलो भएको। अहिले त होमस्टे छ अरे, त फोन गरिसक्यो।
कस्तो राम्रोसँग खुलेछ है।
यो चाहिँ ठुलो भाउजू हो।
हिँड्यौँ है हिँड्यौँ। विष्णु गुरुङ अगाडि हिँड्दैछ, म क्यामेरा हेर्दै बसिरहेको छु, अझ हिँड्दैछु। पानीको बोतल साथीहरू। विष्णु गुरुङले अगाडि जाँदै के अरे भ्यू हेर्दै ए आयो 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 भन्दैछ साथीहरू। हामी भने यहाँ हिँड्न सकेको छैन। यो क्यामेरा फेरि के भएको हुन् नचलाउन आउने। उसले त्यहाँ उसको रियाक्सन लिइसक्यो त्यहाँ कस्ता आयो होला। हामी पनि जाँदैछौँ साथीहरू।
पिस हिल रिसोर्ट हामी चाहिँ आइपुग्यौँ साथीहरू। पुरा स्या स्या र फ्या फ्या भयौँ। अनि पछाडि छ मेरो दोस्तहरू।
हामी चाहिँ आइपुग्यौँ फाइनल्ली। फुल टिप्यो भने 500 रुपियाँ जरिमाना रे। ल आनन्द लाग्दो रहेछ। के पस्यो मेरो मुखमा, फस्सै पस्यो त। महादेवजी माथि चाहिँ पुरा टु छ अनि बुद्ध भगवान् यही हो। अहिले चाहिँ लमजुङको एकदमै फेमस भनौँ न। राम्रो रहेछ। ल आनन्द लाग्दो ठाउँ।
पुग्यौँ हामी। ल भिडियो नि कुन हाल्ने कुन नहाल्ने, साथीहरूले त्यहाँ पुरै क्याप्चर गरिसक्यो। हामी चाहिँ फाइनली आइपुग्यो पिस हिल साथीहरू। विष्णु गुरुङ माथि हुनुहुन्छ। कहाँ पुगेछन् केटी? के रहेछ नि त साथीहरू, एकैचोटि आउने कि यसको पानी फेरि जुम गरे नि। अनि ए महादेवजी यहाँ हुनुहुन्छ। 0 पोइन्ट कोही छैन भन्दैछ मेरो साथीहरूले। हामी अब लाग्छौँ अब यतातिर। हो गज फोटो खिच्यो वा, फोटो त खिच्नु परेको नि, फोटो नखिच्दा कहाँ हुने र? अह ए हो र, आफू को हो र? आफू को हो र? त्यो ए हो र, आफू को हो र? झोला यति धेरै बोकेर कहाँ जानु हो र तपाईँ? ए देउको सिली जेब्रे झोलामा। यस्तो पिसफुल। वा तिमीले क्याप्चर गर्यो होला मुटु अघि नै यिनीहरू त। तर हामी लाग्नेछौँ त्यसो भए यहाँ भित्र यसो। फाइनली यस्तो रहेछ नि त साथीहरू, यहाँबाट यस्तै जाने रहेछन् सरर गएर अनि भगवान् बुद्ध देखिने रहेछन्। अनि यस्तो पिसफुल रहेछ ठाउँै, यस्तो राम्रो रहेछ कि त्यही भएर पिस हिल भनेको रहेछ साथीहरू होइन। अझै मजा आउँदैछ हामीलाई भने। तर यहाँ मौसम चाहिँ यस्तो भइरहेको छ कि साथीहरू, एकदम ढुसी कुहिरो रहेछ। यता यस्तो के अरे बौद्ध नै रहेछ साथीहरू यहाँ, बौद्ध। अनि यो चाहिँ के हो, थरी थरीको रहेछ। अनि यस्तो दामी देखिरहेछ। तर भोलि बिहान चाहिँ यस्तो मजाले खुल्छ होला साथीहरू। अहिले चाहिँ अलिअलि होइन, अहिले चाहिँ यतिको बनाउँदैछौँ हामी, बुझ्दैछौँ भने साथी चाहिँ मोटु चाहिँ माथि गइसकेको छन्, म पनि हो उनीहरूको पछि पछि। हामी नै आउने हौ मोटु, हामी नै आउने जाने है साथीहरू। Let's see, हेरौँ। हेर्नुपर्ने चिजहरू चाहिँ हेरिहाल्यौँ। अब दामी भोलि बिहान चाहिँ खतरा खतरा भिडियो आउने छन् साथीहरू। अनि हेर्नु न कस्तो राम्रो के, हेर्नुहोस् त साथीहरू। वा चाहिँ के रहेछ, नेसनल पोइन्ट राष्ट्रकवि ए माधव प्रसाद घिमिरेको यहाँ उसनै रहेछ, के भन्छ यसलाई, स्तूपा, अच्छा स्तूपा के भन्छ यसलाई, बाहुन डाँडा। अन्त माधव प्रसाद घिमिरे त हाम्रै लमजुङमा के अरे के राष्ट्रकवि बाहुन डाँडाको हुनुहुन्छ नि त उहाँ। यहाँ चाहिँ उहाँको उसनै बनाइराखेको रहेछ। अनि उहाँ चाहिँ के हो, हर्कबहादुर गुरुङ बर्थप्लेस लमजुङ नेपाली गोर के हो मैलारी अलिक पढ्न अलि म कस्तो कस्तो छु। अनि पिस हिल रिसोर्ट लमजुङ साथीहरू हेर्नुहोस्, यस्तो दामी छ है यहाँ। सुन्दर र यहाँ पिङ पनि रहेछ साथीहरू होइन। साथीहरू जाँदैछौँ, भिडियो लङ हुन्छ होला, मोटोले भिडियो क्याप्चर गरी गरेन भनेको अलिअलि भन्दै थियो, त्यही भएर मैले यसो बनाइदिएको। वा साथीहरू यस्तो आनन्द लाग्ने ठाउँ तपाईँहरू पनि अवश्य आउनु होला। हेर्नुहोस् त नि, हेर्नु सुन्दर र यहाँ छ सुन्दर। किन जानु पऱ्यो काठमाडौँ, यहीँ छ त धरहरा। अघि बाटोमा चाहिँ वाक्क प्याक्क ट्याक प्याक्कै भएको थियो, हिँड्न नसकेर। अहिले चाहिँ आनन्द भएको छ साथीहरू। Let's go हेरौँ कहाँ हो के हिँड्यौँ हामी अब ड्रेस लाउन। ड्रेस वा ड्रेस लगाएर टक्क लगाएर फोटो खिच्छौँ हामी साथीहरू। हो हो चल्यौँ हामी। साथीहरू चाहिँ विष्णु गुरुङ चाहिँ गइसक्नु भएको छ, म चाहिँ आइरहेको छु। हेलो गाइजहरू।
ओए खावा कोही पूजा।
हेलो गाइजहरू, हामी
हेलो साथीहरू, हामी चाहिँ अब यहाँ चाहिँ यस्तो ड्रेस लाउने पनि सुविधा छ होइन साथीहरू, त्यही भएर हामी चाहिँ अब आएको बेलामा सबै खालको कल्चर ड्रेस लगाऊँ भनेर चाहिँ लाउँदैछौँ।
वाउ कस्तो राम्रो चिज लगाइदियो। वा ऐना पनि रहेछ यार। अब हेर्नु न, यो क्यामेरा चलाउन आउँदैन मलाई साथीहरू, के गर्नु।
के हो मिन्दो माया आउनु न, चालु भइसक्यो।
यही
हामी चाहिँ पुरा लगाएर पनि रेडी भइ लगाऊँ है म। मिन्दो माया हामी चाहिँ पुरा यी शेर्पा ड्रेस लगाएर शेर्पिनी भएको कि ओ चुखले जान्छु बुवा यसरी हो र,
यसरी पनि लान हुने रहेछ है यो। अन्त जसरी लाइन
तर राम्रो देखिन्छ यो टोपी के राम्रो देखिएर, राम्रो देखिएर यसले। हामी चाहिँ तर यो भित्र ड्रेस त फोल्नुपर्छ, च्याट्टा पऱ्यो नि होइन। के अर्को ड्रेस लाउँदैन हामी? सहारा खै चाल्छु ती स्वाहा छ्यासो के ओइ छ्यासी पऱ्यो नछ्यासी पऱ्यो हामी छ्या यहाँ छ्या।
स्वाहाइ स्वाना छ्याइ म छ्याइ छ्याउ
आमा यिनीहरू त के साह्रो भिडियो बनाइसकेको छ। जाउँ रेडी भएर आऊँ छिटो, अहिले मौसम खुल्यो।
मेन्दो माया, मेन्दो माया।
अब चाहिँ हामी पुरा अलिकति मेकअप सेकअप गरेर रेडी हुन्छौँ।
यस्तो दामी यो कलर कस्तो राम्रो छ नि।
है
खेमा लिप्लिमिन लिपस्टिक खोलेर खन्दा चाहिँ लत्पल्लम
साथीहरू हामी चाहिँ रेडी भयौँ होइन, सबैजना यहाँ नक्कल पार्दै हुनुहुन्छ मेरो साथीहरू।
कस्तो म्यात्त दिएको त कपाल त।
यता पनि नक्कल पार्दै हुनुहुन्छ। के मुनु कुद्दिन
कुट कुट
ल राम्रो देखियो।
सेर्पिनी तेस्रो
परेर
ओके
अच्छा मेरो त पहिला नै नपुगेको रहेछ नि त।
मेरो त म त यो लाएँ भने राम्रो देख्छ र, जस्तै हेर्नु ल मलाई केले सुहायो साथीहरू, हेर्नुहोस् त।
त्यसले छासुम।
छासु वा लास्टै के भएर हिँड्न नआउनेको छ।
मालवी चाला यो बा।
ओए छोएको छवि वा कस्तो राम्रो राम्रो देखायो सबैजना।
कहाँ हो त? कहाँ हो त? हिमाल देखिनु
ल
पेट दुखाउनु पऱ्यो।
हाम्रो दाइनी हिरो देखायो, सबै हिरो हिरोइन।
ओ कस्तो दामी हिमाल देखेको है, तर थोरै भयो कि।
ओके
ओ my God.
हिमाल त त्यहाँबाट म त कता हिमाल बे।
अब चाहिँ हामी फोटोसुट गर्छौँ होइन साथीहरू, त्यही हो।
हजुर
ए नेट छ होला नि यहाँको।
छ होला नि
माग्नु पर्यो।
ए ब्याग नि बोकेर आएँ।
कडा मुनै ङ्गेल खतरा मुनै के
तपाईँको फोनबाटै फोटो मेरो यहाँ राख्छु, अहिले भरे सिन गर्छु।
न न न न न
मिलाम रेडी आएछौँ आइफोन।
ओ तिम्रो टिकटक बनाइहालौँ, तर म त यत्तिकै राम्रो देखेछ हौ, सुहाएन मलाई योले।
कसरी हो खिच्ने आउनु त सिकाइदिनु।
खिच्नु न
होइन कि भिडियो बनाइदिनु ठाउँ पनि।
हाम्रो चाहिँ यहाँ
तर जाडो हुने रहेछ।
साथीहरू हामी चाहिँ पुरा फोटो सोटो भिडियो सिडियो खिचेर चाहिँ हामी चाहिँ पुरा थकित भयौँ कि यस्तो खिचेछ यस्तो खिचेछ।
क्वाक
अनि त्यही हो, अरू त के भन्नु
टी सर्ट झन् चिसो पो रहेछ त्यो उसले भिजाएर, पसिनाले भिजाएर।
हो र। अनि हामी चाहिँ अब खाना खान्छौँ, अनि खाना खाएर चाहिँ हामी क्याम्प फायर गरेर रमाइलो गर्नेवाला छौँ।
मजा आयो, मजा आयो। अनि हाम्रो फोटो भिडियो हेर्नको लागि चाहिँ टिकटकमा फलो गर्नुहोला। विष्णु गुरुङ चिम्मै छ मेरो टिकटक आइडी, सबैजनाले फलो गर्नुहोला, त्यही भन्न चाहन्छु म। अब चाहिँ खाना खान जान्छु।
कस्तो जाडो भयो नि त, ज्याकेट विशेष सम्झ्यो।
म मात्रै लेखेँ फेरि।
होइन, म राम्रो हो कि क्यामेराको क्वालिटी राम्रो हो? हामी पा खाँदैछौँ, पा ची ची ओइ ची भन्छ नि ची, यसलाई के अरे पालाई ची भन्दो रहेछ नि त उताको के अरे कहाँको अरे फोर्जुनको मान्छेतिर।
केबाट फर्चुनको मान्छे
गाउँको गाउँको घाटो हेर्न आउँदाखेरि यो ची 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 न ची भनेको के हो? ची भनेको त रक्सी हो भन्थ्यो त।
ची भन्दैन पो,
ता के भन्छ त न्याल्स्यो भन्नु त न्याल्स्यो।
के त त्यो दाइहरूले हामीले ढाँटेको त ची भन्थ्यो क्या हामी नि त्यति।
रक्सी भन्छ हौ, पा भन्छ के।
अनि त्यतिखेर त्यहाँबाट हामी नि ओइ ची खाऊँ न ची खाऊँ।
झिस्केर भने होला नि त।
हामी चाहिँ यहाँ छौँ अनि यहाँ चाहिँ दाइ र बहिनी देखे, राम्रो देखे।
देखे बहिनी नदेखाउनु धेरै, म त लाज लाग्छ।
यस्तो गरेर
त्यही हो अब।
उनीहरू अब उनीहरू डेक बजाएर नाच्ने कति धेरै रहेछ डेक मोबाइल नि।
आम्मा के। अनि यहाँ चाहिँ हामीलाई
सिजनमा त फेरि जे नि पुग्दैन होला नि।
सानोसँगै रहेछ।
खानाको लागि भित्र उस गर्दै हुनुहुन्छ होइन, हामी चाहिँ खाना वेटिङमा छौँ।
हजुर, हल्का भोक पनि लागिरहेछ।
गम कि गम खाने यस्तो डेन्जर भोक लागिरहेको छ त डेन्जर।
लाइटिङ गर्दा गर्दा क्यामेरा चलाउँदा
मोडल कहिले मोडल
जाबो दुईवटा भिडियोमा गर्दै होला त्यस्तो भन्छ।
होइन मोडल नि बन्नु पऱ्यो कहिले काहीँ, कहिले क्यामराम्यान बन्नु पऱ्यो, कहिले लाइटम्यान बन्नु पऱ्यो, अनि कहिले काहीँ कोरियोग्राफर
कहिले अलिअलि नाच्ने सिक्नु पऱ्यो,
नाच्ने सिक्न
नि गर्नु पऱ्यो बिचरा।
नाच पनि सिक्दा सिक्दा दिनै गयो नि।
आज भरे राति झन् सिक्नुपर्छ भोलि बिहानको लागि लुङ्गीको।
ए हो, भोलि राति
आज अनि भोलि बिहान त लाउने अन्त सुई सुई नाच्दै कुदिहाल्ने।
नाचिहाल्नुपर्छ अनि
ए गाडीमा चढ्छ अहिले चाहिँ। अयो नाच्नु लगाएर आइरहनु भयो।
भोलि चाहिँ लुङ्गी लगाएर।
आएर जिपले छोड्यो भने त्यहाँबाट हिँड्दै जाने।
सक्छु हिँडेर त ओह्रालोमा त है, तर खुट्टा काम छ कि झोलाको
अलि फुर्किन्छ
8:30सम्म त पर्खिन्छ भने नि।
कन्ट्याक्ट गर्दै जाने नि त्यो भएर
हो हो
यहाँबाट साथी
हो
सही हो।
है।
भेजी होइन त्यो मासु होला नि त्यो त है।
होइन, जहाँ राख्नु म पास गरिदिइहाल्छु नि।
फेरि के हो तारो कि बिउन होइन।
तर ताम होइन फेरि त ताम होइन फेरि।
त ताम होइन फेरि खाना
तारा
यो यहाँ राखिदिन्छु है, खाली छैन।
न्याल्स्यो छ्यासी छ्या के अरे उस गरेको के ल
एउटा चाहिँ भेज
तपाईँ 27वटा खाने।
27वटा।
आरी आरी अलि यता यता गर्नु अटेन भने
ओ एकैचोटि 27वटा लागिरहेछ है।
ल अब हामी चाहिँ खाना खान्छौँ।
धन्यवाद।
धन्यवाद दाइ, हामी चाहिँ खाना खान्छु अब।
हस् दाइ।
खानामा चेस गर्नु पर्दैन।
खानुस् खानुस्। गम कि गम।
एकछिन भिडियो बनाइदियो होइन, एकछिन पक्नु ल, कोही नाम त।
ए हो दाइ,
शिलाले सोचेर भिडियो बनाउँछु म भनेर मोबाइल निकाल्न लाग्यो,
छोराछोरी
ल ल खानु खानु ल ल खानु, अब चाहिँ खाऊँ ल।
बोकाएर।
हुन्छ गाइजहरू, ल
ल खाऊँ ल।
मासु भात खाने।
खान्छौँ ल।
पैसा नखाइ म भिडियो बनाउँछु भनेर आइकन मोबाइल निकाल्न ननिकाल्न बुवाकै मोबाइल खाइहालेको।
बदङ कुदुङ गरिदियो।
स्टोभ बनाइन्छ क्या है साथीहरू।
ओके।
टाँसिने रहेछ नि त।
यो त टाँसिने रहेछ, यस्तो टाँसिन्छ है।
ल खाइ ल साथीहरू।
खाइ ल साथीहरू, खाइ है।
दाइ, दाइ नुन अलिक कम भएछ, यहाँ सकिरहेको छु।
नुन।
चला हामीले कतै
त्यसो
मा कोही
बाबु
है।
नुन
मिठो भयो
डब्बाको तयार हो।
होइन, धेरै निक्ल्यो।
गाह्रो त नि।
मिठो खाना।
हामी यसरी आगोमा बनाएको खाना खायौँ। आज चाहिँ दाइहरूले खाना मिठो बनाएर खुवाउनु भयो, धन्यवाद दाइ। अँ, कस्तो मजा रहेछ नि है। ए, माथितिर नि यो त सन्चपुतिर त्यहाँ यस्तै हुन्छ क्या चुलाहरू।
सन्चपो हो नानी बाबु?
होइन, के अरे त्यहाँ दिदी हुनुहुन्छ कि, अनि त्यतातिर चाहिँ खायौँ, चुलो पनि हेऱ्यौँ, खाना पनि मिठो थियो।
लट्ठी परे मखै परे।
अँ, भिडियो हेर्नुहोस् है विष्णु गुरुङको।
सुने कुरा आधा सिँगै बढ्यो धड्कन क्यारे
गीतै नजाने रहेछ। जुनेली रातै रातैमा हाई। स्याबास स्याबास विषयकोमा ताली बजाउने बसेर जुनेली रातै रातैमा मा भुले तिम्रो बातै बातैमा। यति भएपछि के चाहियो साथीहरू, हामी त यस्तो गर्छौँ त। है।
हे।
अँ अँ, आयो है, फेरि आयो।
ल है, स्टार्ट।
गो के अब त्यति हो कि अघि, किनभने मैले यो गीत किन आयो।
साथीहरू, हामी चाहिँ अब फायर क्याम्प गर्न लाग्छौँ ल। अब यहाँ मादल बजाइसक्यो हाम्रो सोल्टिनाले, हाम्रो साथीले, मेरो प्यारी साथीले। म बत्ती बालिदिन्छु ल, यहाँ बत्ती बालिदिन्छु क्या, यहाँ यस्तो कालो देख्यो क्या। हेलो साथी, आएको साथी। म चाहिँ यता छौँ। विष्णु गुरुङले त्यहाँ के के गर्दै हुनुहुन्छ अनि यहाँ यता हुनुहुन्छ उहाँजीले क्या क्यामेरा भ्यूहरू खिच्नुभयो कि भएन कुनै, म खिच्न जान्छु।
आएन कि क्यामेरा पनि देखेन, हाम्रो क्यामेरालाई भ्याएन खिच्नलाई। ए, अब चाहिँ भ्याउँछ होला।
यस्तो दामी देखाएको छ साथीहरू। अन्त
मजा आयो साथीहरू।
मजा आयो रेन्दुमा खोइ एकैछिनमा निलिहाल्यो।
मजाले खायो। अब चाहिँ गीत गाएर, कुन गीत गाएर गाऊँ न त है।
बच्चा अब
पिसिलको डाँडैमा हवस् सर।
ल ल ल, होइन होइन, अनि टुक्का नि भनौँ न त नि।
अनि टुक्का भन्न आउँदैन नि त मलाई।
घुम्दै आयो हामी विषय।
आया आया, यो पेट के भयो?
आज दिन त केसै नपरियो जुन जस्तो मायालाई भेटियो भने है। के के रे?
आज दिन केसरी परियो पिसिल डाँडा हामी आइपुग्यो पछि मिल्छ मिल्दैन गाउँ भन्न न एकचोटि।
है।
मिल्दैन।
के मैले यो जुन जस्तो माया त्यही भन्दा के ल ए ल ए
जुनाउँदै भन्ने नि अब।
घुम्न आइपुग्यो मिल्छ क्या।
ल, ट्राई गरौँ न के भन।
ल के ल तपाईँ त्यही भन न।
के गीत रे पिसिल।
पेसिलको डाँडामा रे फेरि त्यही अनि त्यही त्यही भन्छ भयो नि त, के त लप्चूको डाँडा भन्नु पऱ्यो।
अनि ल ओके, ल ल ल ल ल पिसिल त्यही भनौँ त आज दिन भनौँ ल।
ल है
परी।
ल है हेलो। आज दिन त्यसै
आज दिन केसै त परियो जुन जस्तो मायालाई भेटियो
परियो जुन मायालाई अनि अरू के भन्ने त? यति हो फेरि अब साइडमा।
यति भयो।
ओइ, तिमीलाई आउँछ त भन न।
आउँछ नि त झन्।
घाँसै काट्यो दुई मुठा वनमा
छालाको माया, बिर्स्यौ कि मनमा छ हावा सरर। पिसिलको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। मोबाइल नदेखाउ बनाउनु पर्छ मैले यहाँ।
सबै
सबै। सही सही।
अब यति हो, सक्यो अब।
यो बुढोलाई ए चिप्लिने रहेछ नि त यो मोबाइल त।
हिउँचोलीमा हिउँ पर्यो लिसीका
नबोले नि, हाँसिदेऊ खिसीका हावा सरर। पिसिलको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
जता छ निर्माया उतै नजर।
स्याप्पा!
सक्यो अब। यो यिनीहरू मलाई पनि दिनु ल।
कति पऱ्यो दाउराको? 100, 200।
अनि ल भनौँ न अरू पनि।
के हो के, म त टुकनी
ओइ, खै तिनीहरूको भन्छ त कस्तो हो र?
मलाई त कति नै आएन त टुकनी।
त्यहाँ मेरो त सक्यो। उइ, सक्यो।
सिरमा रिबन सल्को, सिरमा रिबन सल्को पछ्यौरी।
ए, पछ्यौरी पाँदैन।
सिरमा रिबन सल्को पछ्यौरी रो दो। यो गीत मलाई यस्तो मन परेको, त्यहाँबाट यसरी गाएँ नि हामीले त्यहाँ।
ए।
राम्रै छ नि गीत त।
छ्याम्बडानी ngolsune
माया जतनले थेमिनो ङाला बिन्ती मु। माया जतनले थेमिनो ङाला बिन्ती मु। माया जनोरी थेमिनो ङाला बिन्ती मु। माया जैनोरी थेमिनो ङाला बिन्ती मु।
आफ्नो
पोल्यो? पोल्यो खुट्टामा?
पोले होइन।
यस्तो होता है कभी कभी।
यो नि झर्छ, यो नि झर्छ, यो नि
हे, झर्ता है बेला बेलामा।
ए, झर्ता है। एक्सिडेन्ट होता है।
आउनु दाइ बस्नु। के छ र?
उही, हेर्दा नै मेरो खुट्टामा।
ए, कसरी रे?
ङै माया पुर्ने बैना, ङला माया चैतर।
होइन, होइन।
ङला माया चैतर बैहुरी आङी। ङला माया चैतर बैबेला आङी। ङला माया चैतर बैहुरी आङी। ङला माया चैतर बैबेला आङी।
ङै माया पुर्ने बैलायागो।
ङै माया पुर्ने बैलायागो। ङै माया
कति मिनटको बनाऊँ?
ङै माया
हुँदैन।
चार्जर दिनुपर्छ?
पर्दैन चार्जर त। यहीँ छ। हामी त डेन्जर रमाइलो गऱ्यौँ साथीहरू, हो कि होइन?
म त मुख पनि धोएर आएँ।
हामी त लास्टै रमाइलो गऱ्यौँ। अब चाहिँ हामी सुत्छौँ, अनि त्यसपछि हामी भोलि बिहान फेरि उठेर टिकटक बनाउनु छ, भिडियो खिच्नु छ है।
के गर्नु त चप्पल त?
फोटो खिच्नु छ।
खुट्टा धुन नि मन लाग्छ मलाई त फेरि।
आजको लागि चाहिँ यति नै हुनेछ, किनभने भिडियो एकदमै लामो हुन्छ। हामी यस्तो गीत गाएर, गाइस, कति हल्ला गरेको, हामी यस्तो रमाइलो गऱ्यौँ होइन गीत गाएर, हो कि होइन साथीहरू?
जिन्दगी बिजोग मलाई।
लास्टै रमाइलो भयो, हो कि होइन?
हो नि।
हो। ल साथीहरू, आज चाहिँ राख्छु है म, अब भोलि भेट्छु ल। गुड नाइट साथीहरू।
Good night, bye bye.
By by. होइन, बाई बाई।
Bye bye.
ल, अब हामी भोलि बिहान तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ राखेको ल।